विश्वासको यात्रा, धार्मिक यात्रा। दर्शकवृन्द नमस्कार। धर्म, संस्कृति तथा संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्तदर्शन टेलिभिजनको यो विशेष प्रस्तुति धार्मिक यात्रा विशेषमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शकवृन्द, यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न मठ मन्दिर, देवालय, शिवालय आदिको हामीले दर्शन गराउँदै आइरहेका छौँ र उक्त स्थलको विस्तृत जानकारी पनि यहाँहरूमा आज हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। र अहिलेको लागि चाहिँ हामी ललितपुर उपत्यकाको दक्षिणमा पर्ने प्रसिद्ध वज्रबाराही शक्तिपीठमा उपस्थित भएका छौँ। र यसबारेमा बाराही देवीको बारेमा चाहिँ हाम्रो दुर्गा सप्तशतीको दुर्गा कवचमा पनि उल्लेख भएअनुसार यी देवीको चाहिँ एकदम प्रमुख विशेषता रहिआएको चाहिँ मान्न सकिन्छ। र यो मन्दिर चाहिँ 19.5 हेक्टर क्षेत्रफलको घना जङ्गलमा रहेको छ र यस जङ्गलमा चाहिँ विभिन्न जात जातिका वनस्पतिहरू, धार्मिक वनस्पतिहरू, जडीबुटीहरू पनि रहेको बताइन्छ। र यहाँ त्यस्तै अनुसार चाहिँ यहाँ उल्लेख्य मात्रामा एकदम विभिन्न जात जातिका चाहिँ सयौँ जात जातिका चाहिँ चराचुरुङ्गीहरूको पनि वासस्थान रहेको बताइन्छ। र आज हामी यहाँलाई यस वज्रबाराही मन्दिर बारेमा विस्तृत जानकारी गराउनेछौँ। उपत्यकाको दक्षिण भागमा रहेको चापा गाउँ सांस्कृतिक र ऐतिहासिक रूपले महत्त्वपूर्ण स्थानको रूपमा रहनुका साथै प्राकृतिक स्वरूपले पनि परिपूर्ण रहेको छ। दर्शकवृन्द, अहिले हामी चाहिँ चापा गाउँको प्रसिद्ध वज्रबाराही मन्दिरमा रहेका छौँ र यो मन्दिर चाहिँ 19.9 हेक्टर क्षेत्रफलमा चाहिँ फैलिएको छ। र यहाँले मेरो पछाडि देख्न सक्नुहुन्छ एकदमै घना जङ्गल रहेको छ र यो जङ्गलमा विभिन्न जात जातिका बोट बिरुवाहरू, विभिन्न वनस्पतिहरू र विभिन्न जात जातिका चाहिँ चराचुरुङ्गीहरू पनि रहेको बताइएको छ। र यसरी यहाँले देख्न सक्नुहुनेछ यो पछाडिपट्टि जङ्गल रहेको छ र यो बाटो हुँदै नै वज्रबाराही मन्दिरसम्म हामी पुग्न सक्दछौँ र अबको क्रममा हामी वज्रबाराही मन्दिरतिर प्रस्थान गर्न गइरहेका छौँ। उपत्यकाको हरेक क्षेत्रको ऐतिहासिक सांस्कृतिक सम्पदाको अध्ययन गर्दा यहाँ छैठौँ सातौँ शताब्दीमा देवदेवीहरूको कल्पना वा प्रभाव परेको मानिएको छ। उपत्यकामा चारवटा बाराही मन्दिरहरू रहेका छन्। उत्तरमा श्वेत बाराही, पूर्वमा नील बाराही, पश्चिममा धूम्र बाराही र पश्चिममा वज्रबाराही रहेको पाइन्छ। वज्रबाराही मन्दिर ललितपुर जिल्लामा 1500 मिटर उचाइमा रहेको चापा गाउँमा पर्दछ। मन्दिर 19.9 हेक्टर जमिनभित्रको घना जङ्गलमा अवस्थित छ। प्राकृतिक रूपले अति सुन्दर र पुण्यभूमिको रूपमा रहेको वज्रबाराहीको सम्बन्धमा फरक महिमा तथा विशेषता रहेको पाइन्छ। वज्रबाराहीको मन्दिर पनि शक्तिपीठकै रूपमा प्रख्यात रहेको छ। तान्त्रिक विधिबाट गुभाजुहरूबाट नित्य पूजा गरिने यस मन्दिरमा अष्टमातृका सहित वज्रबाराहीको शिलाको मूर्ति रहेको छ। बाराहीमा वज्र शब्द कहाँबाट थपियो भन्ने सन्दर्भमा विभिन्न भनाइहरू रहेका छन्। जसअनुसार नवौं शताब्दीदेखि 12औं शताब्दीसम्म वज्रयानको प्रभाव अत्याधिक भएको समयमा बाराहीमा वज्र विशेषण लगाई आराधना गरियो होला भन्ने अनुमान पनि लगाइन्छ। त्यस्तै अर्को किंवदन्ती अनुसार वज्र समान शक्ति भएकी भगवती भएकाले वज्र बाराही भन्ने नाम रहेको पनि बताइन्छ। दुर्गा कवचमा बाराही देवीको चर्चा विभिन्न स्थानमा गरिएको हुनाले पनि वज्रबाराही उपासनाको ठूलो महत्त्व रहेको संस्कृतविदहरूको भनाइ छ। वज्रबाराही देवीको उत्पत्ति र स्थापनाका सम्बन्धमा यस्तो बताइन्छ।
पहिले देवासुरको जहिले पनि लडाइँ हुन्थ्यो, जहिले पनि सङ्ग्राम हुन्थ्यो। सङ्ग्राममा अघासुर, बकासुर, वृत्रासुर धेरै सुरहरू र देवताहरूको पर्यो। तर यहाँ पनि महिषासुर दैत्यले धेरै नै दुःख दिएको थियो। कसलाई कसलाई? देवगण सबैलाई। अनि देवगणले चाहिँ सबैले त्यो देवताहरूलाई दुःख परेपछि देवताहरू मिलिकन एउटा शक्तिको आह्वान गर्यो। अब हामीलाई बचाइदिनु पर्यो, हामीलाई महिषासुरले धेरै दुःख दियो भनेर देवताहरूले आह्वान गर्दाखेरि शक्ति रूपिणी हाम्रो महिषासुरसँग लड्न वज्रबाराही देवीको उत्पन्नी भएछ। शक्तिशाली देवी उत्पन्न भएपछि अनि देवीले महिषासुरलाई भनेछ, दैत्यहरूले कहाँ कुरा सुन्थ्यो र घोर घमासान लडाइँ भयो, देवताहरू कहाँ बस्ने कहाँ बस्ने भनेपछि यही क्षेत्रमा ल्याएर यही जङ्गलभित्र यहाँ एउटा नरक कुण्ड थियो। त्यो नरक कुण्डको मुनि मुनि त्यहाँ चाहिँ जम्मै देवताहरूलाई मुनि गएर लुक्नु गएको थियो। अनि लुक्दाखेरि शक्तिशाली भगवती देवीले लडाइँ गर्नुभयो, महिषासुरलाई काबुमा लिनुभयो, वध गर्नुभयो। त्यसपछि त्यहाँबाट उत्पन्न भएको देवी उत्पन्न हुनुभयो। उत्पन्न भएपछि देवताले त्यो देवीले कस्तो रूप धारण गरेका थियो भनेदेखि थुतुनो भएको, अलिकति बराह रूप, वज्र बराह रूप, वज्र बाराही त्यसो भएर भएको वज्र शरीर धारण गरेर उहाँले रूप लिनुभयो। वज्र भनेको छुनै नसक्ने, कसैले पनि वज्रबाणले मात्रै सुक्ने, नत्र चाहिँ केही छुन नसक्ने त्यस्तो रूप लिइकन उहाँले वध गर्नुभयो। वध गरिसकेपछि यहाँका सम्पूर्ण देव देवताहरू यहाँबाट उक्लिनुभयो। यो पहिले नरक कुण्ड थियो, नरकमा भएदेखि आउँदैन भनेर चाहिँ शक्तिरूपिणी माताले भन्नुभएको हुनाले देवताहरूले पनि त्यही गर्नुभयो। त्यसपछि उत्पन्न हुँदाखेरि यहाँ अमृत कुण्ड भएर यो क्षेत्रमा यहाँ अमृत कुण्ड भएर वज्रबाराही निस्कनुभयो र सम्पूर्ण देव देवताहरूलाई आह्वान सुनिकन उनीहरूलाई रक्षा गरेर उत्पन्न हुनुभयो। मैले किंवदन्ती भनौँ अथवा चाहिँ बच्चादेखि सुनेको कथा भनौँ अथवा चाहिँ बुढापाकाको इतिहास भनौँ, मैले सुनेको छु।
पाटनका राजा योग नरेन्द्र मल्ल वज्रबाराहीको भक्त भएकाले यिनले त्यहाँ विभिन्न देवदेवीका मूर्तिहरू पनि प्रतिस्थापन गर्न लगाएको बताइन्छ। वज्रबाराही मन्दिरमा विभिन्न समयमा विभिन्न संरचनाहरूको मर्मत सम्भार आदि हुँदै आएकोमा विक्रम सम्वत 2015 सालमा तत्कालीन राजा श्री 5 महेन्द्रले यहाँ विभिन्न संरचनाहरूको निर्माण गर्न लगाएको कुरा यहाँ रहेको शिलालेखबाट स्पष्ट हुन्छ। मन्दिरको गर्भगृहमा प्रस्तरको बीचमा धातुका दुई मूर्ति कलात्मक रूपले बनाइएको छ। त्यसको ठिक तल 11वटा देवीका मूर्तिहरू स्थापित रहेका छन् र उक्त मूर्तिहरूको तलपट्टि वज्रबाराहीको प्रस्तरको मूर्ति रहेको छ र त्यसको ठिक दक्षिणतर्फ कुण्ड रहेको छ। नवरात्रिमा उक्त कुण्डबाट जल निकालेर स्नान गर्ने प्रचलन छ।
दर्शकहरूले, हामी चाहिँ चापा गाउँमा अवस्थित प्रसिद्ध वज्रबाराही मन्दिरमा उपस्थित भएका छौँ र वज्रबाराही भगवतीलाई एकदमै प्रसिद्ध शक्तिपीठको रूपमा पनि लिइन्छ र यसबारेमा बाराहीको देवीको चर्चाको बारेमा चाहिँ दुर्गा कवचमा उल्लेख भएअनुसार चाहिँ वज्रबाराही देवीको पनि एउटा विशेष महत्त्व रहिआएको मान्न सकिन्छ। र यहाँ पछाडि यहाँले हेर्न सक्नुहुनेछ, मेरो दाहिनेपट्टि साइडमा यहाँ दुईटा यो मूर्ति यो धातुको रहेको छ भने बिचमा चाहिँ बाराहीको लामो मुख चाहिँ अलिकति लामो बदलको जस्तो भएको मूर्ति रहेको छ र यहाँनिर अष्टमातृका सहित वज्रबाराही भगवतीको चाहिँ स्थापना गरिएको छ र त्यहाँ मुनि 11वटा अर्को पनि मातृकाहरूको पनि यहाँ मूर्तिहरू देख्न सक्नुहुनेछ र यहाँसँगै एउटा सानो कुण्ड पनि रहेको छ। बताइन्छ नवरात्रिको अवसरमा चाहिँ नवमीका दिनमा यहाँको कुण्डबाट चाहिँ जल लिएर स्नान गर्नुपर्ने मान्यता रहिआएको छ र यहाँको कुण्डबाट जल लगेर घरको खेतबारीमा छर्किँदाखेरि चाहिँ खेतबारीहरू सप्रिने, रुख वनस्पतिहरू सबै राम्रो हुने विश्वास रहिआएको छ र यहाँले यस कार्यक्रम मार्फत चाहिँ वज्रबाराही भगवतीको दर्शन गर्न सक्नुहुनेछ। प्रायः मन्दिरहरूमा सिंह स्थापित गरिएका हुन्छन्। सिंहलाई शक्तिको प्रतीकका रूपमा पनि मानिन्छ। देवीको मन्दिरमा कलात्मक तीनवटा द्वारहरू रहेका छन्, जहाँ काठमा कोदिएका बाराहीका तीनवटा मूर्ति, बँदेलको जस्तो मुख देखिने, विभिन्न हतियार समातेका, विभिन्न मुद्रामा देखिने 8 बाहुहरू भएका र महिषमाथि चढेको देखिन्छ। ढोकामा दुवैतिर प्रस्तरका सिंह र तीनवटै ढोकाको तोरणमा ब्रह्मायणी, कौमारी, इन्द्रायणी, अष्टमातृका, भैरव, गरुड, नाग, कलश आदिका चित्रहरू कोदिएका छन्। यस्ता अपूर्व कलाले सजिएको मन्दिरमा गजुर भने राखिएको छैन। दर्शकवृन्द, यस प्रागैतिहासिक जङ्गलको माझमा रहेको प्रसिद्ध वज्रबाराही शक्तिपीठमा एकदम सुन्दर कलात्मक मन्दिरहरू छन्। विभिन्न देवी देवताहरू, बासुकी नाग लगायतका विभिन्न देवदेवीहरू यहाँ वरिपरि रहेका छन्, स्थापित भएका छन् र अष्टमातृका सहित गर्भगृहमा अष्टमातृका सहित वज्रबाराहीको प्रस्तरको मूर्ति रहेको छ र यो एकदम प्रसिद्ध शक्तिपीठ मानिन्छ। यसको बारेमा दुर्गा सप्तशती चण्डीको कवच, दुर्गा कवचमा पनि उल्लेख गरिएको छ र यो गजुर, यो मन्दिरमा गजुर नहुनुको पनि आफ्नै किंवदन्ती, आफ्नै इतिहासहरू रहेका छन्। यसमा कतिको सत्यता छ त्यो आफ्नै ठाउँमा छ, तर यसका विभिन्न किंवदन्ती, इतिहास र लोककथनहरू रहिआएका छन् र जसमध्येमा चाहिँ यो मन्दिरको गजुर राख्ने क्रममा यहाँ वरिपरि भएका 9वटा जुन शमशान घाटहरू छन् त्यो 9वटा शमशान घाटमा नै एकैपटकमा चाहिँ मुर्दाहरू त्यसमा चाहिँ जल्नुपर्ने र त्यो साइटमा चाहिँ मात्रै गजुर राख्न सकिने बताइएको छ भने अर्को एक किंवदन्ती अनुसार मुर्दा जलाइरहेको अवस्थामा उसको शिरबाट जुन शिर पड्किन्छ त्यति बेला मात्र, त्यति बेलाको साइडमा मात्र यहाँ स्थापना गर्ने भने बमोजिम उक्त कार्य हुन नसक्दाखेरि गजुर राख्न नसकिएको बताइएको छ र पछिल्लो समयमा विभिन्न दाताहरूले, भक्तहरूले पनि गजुर राख्न खोज्दाखेरि त्यो चाहिँ अशुभ भएको हुनाले चाहिँ त्यसमा गजुर राख्न नसकिएको बताइएको छ। र यो मन्दिरको निर्माणको कुरा भन्नुपर्दाखेरि चाहिँ नेपाल सम्बत 786 सालमा पाटनका तत्कालीन राजा श्रीनिवास मल्लले चाहिँ यो मन्दिर चाहिँ प्यागोडा शैलीमा यस मन्दिरको निर्माण गर्न लगाएको बताइन्छ र विभिन्न समयक्रममा चाहिँ यस मन्दिरको जीर्णोद्धारहरू हुँदै आएको र पछिल्लो समयमा विक्रम सम्वत 2015 सालमा तत्कालीन राजा श्री 5 महेन्द्रले यस मन्दिर वरिपरिका विभिन्न संरचनाहरूको चाहिँ मर्मत सम्भार गर्नुभएको बताइएको छ। र यसरी हामीले यस वज्रबाराही प्रसिद्ध शक्तिपीठको यहाँलाई जानकारी गराइरहेका छौँ। र यहाँ यस मन्दिरमा विशेष गरी शनिबार, मङ्गलबार र बिहिबारमा उल्लेख्य मात्रामा विभिन्न क्षेत्रबाट दर्शनार्थीहरूको उपस्थिति रहने, नवरात्रिमा त्यस्तै चैत्र नवरात्रि र शारदीय नवरात्रिमा पनि उल्लेख्य मात्रामा दर्शनार्थीहरू यहाँ पुग्ने गर्नुहुन्छ। र यसको जात्रा पर्वको बारेमा भन्नुपर्दाखेरि चैत्र महिनामा चाहिँ पूर्ण जात्रा र मङ्सिर महिनामा अर्ध जात्रा मनाइने गरिएको छ बताइएको छ। र यहाँ भएको सुवर्णको मूर्ति हराइसके पछाडि यहाँनिर जात्रा, उक्त जात्रामा चाहिँ सुवर्णको मूर्ति राखेर जात्रा खटमा घुमाइने गरिन्थ्यो भने उक्त चाहिँ मूर्ति हराएपछि त्यसको खोज तलास भयो र मूर्ति प्राप्त पनि भयो। त्यस पश्चात चाहिँ मूर्तिलाई सङ्ग्रहालयमा राखिएको बताइएको छ। र अहिले भने त्यो उक्त मूर्तिलाई चाहिँ नयाँ मूर्ति, अन्य धातुको नयाँ मूर्ति निर्माण गरेर उक्त मूर्तिलाई राखेर जात्रा गर्ने गरिएको बताइएको छ। जात्राका अवधिमा काठमाडौँको कालमोचन घाटबाट गएका कानफटा नाथ जोगीहरूद्वारा चैत्र शुक्ल एकादशीका दिन चक्र पूजा हुने गर्दछ। द्वादशीका दिन देसारहरूको गुठीले विशेष पूजा गरी देवीको परिक्रमा गराई जात्रामा भात समेत छरी भूत पिशाच मन्छाउने कार्य गरिन्छ। यसरी जात्राका क्रममा मूर्ति खटमा राखेर बजार परिक्रमा गराई देवगृहमा राखिन्छ। यसरी वज्रबाराहीको वार्षिक जात्रा सम्पन्न हुने गर्दछ।
यसको जात्रा चैत्रमा वार्षिक जात्रा हुन्छ, चैत्र पूर्णिमा। अनि मङ्सिरको अष्टमीमा मङ्सिर अष्टमी जात्रा भनेर हुन्छ। मङ्सिर अष्टमीको अर्ध जात्रा, चैत्रको यो वार्षिक जात्रा। त्यो जात्रा दुई पटक छ। जात्रा पनि अब यहाँ मूर्तिहरू त्यहाँ आँगन छेउमा राख्थ्यो। 6 महिनामा एकचोटि अर्कै देउता आदि मात्रै भएको, अनि चैत्रमा चाहिँ मूर्ति भएकै।
बिहिबार दर्शनार्थीहरूको उल्लेख्य मात्रामा भिड रहने गर्दछ। त्यस्तै शारदीय नवरात्रि, चैत्र नवरात्रि, तिथि तथा दिन विशेष आदिमा पनि दर्शनार्थीहरूको उल्लेख्य मात्रामा उपस्थिति रहने गर्दछ। ललितपुर बस पार्कबाट झन्डै 8 किलोमिटर टाढा रहेको यस क्षेत्रमा प्राकृतिक छटाले सम्पन्न भव्य जङ्गल रहेको छ। यस परिसरमा कागको बास नहुनु, रुखका झरेका पातहरू यथास्थानमै रहने बताइन्छ।
विशेष चाहिँ यहाँको चाहिँ फलफुल जम्मै खानुहुन्छ। यहाँबाट लगेर चाहिँ बिरुवा चाहिँ घरमा लगेर चाहिँ रोप्नु हुने नि भन्ने जुन जनविश्वास छ, त्यो चाहिँ के पनि छ, लाने पनि चलन छैन अहिलेसम्म पनि। अनि विशेष यहाँ त यो जतिसुकै पात चाहिँ हावाले बाहिर लगे पनि वनभित्री नै अन्त्यमा चाहिँ वनभित्री नै गएको अहिलेसम्म चाहिँ हामीले देखि थाहा पाएदेखि अहिलेसम्म चाहिँ गइरहेको नै छ। कहीँ पनि यो पात चाहिँ देखिँदैन। तैपनि हावाले झरेको पात पनि जम्मै चाहिँ बजार मन्दिरमै वनभित्री नै लगिन्छ।
तपाईँ धर्म, संस्कृति तथा संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्तदर्शन टेलिभिजनको विशेष प्रस्तुति धार्मिक यात्रा विशेषमा रहनुभएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न मठ, मन्दिर, देवालय, शिवालय, शक्तिपीठहरूको दर्शन गराउँदै आइरहेका छौँ। र यसै क्रममा आज हामी चाहिँ चापा गाउँको प्रसिद्ध वज्रबाराही मन्दिरमा उपस्थित भएर यहाँलाई वज्रबाराही भगवतीको दर्शनका साथसाथै यहाँ वज्रबाराहीको के विशेषता रहेको छ यावत विषयमा रहेर हामीले यहाँलाई जानकारी गरायौँ। र यो वज्रबाराही मन्दिर चाहिँ एकदम चारवटा बाराही, जुन उपत्यकामा चारवटा बाराही छ, नील बाराही, धुम्र बाराही, श्वेत बाराही र वज्रबाराही। यी चार वज्रबाराही मध्येमा चाहिँ यो वज्रबाराही भगवती चाहिँ यस चापा गाउँमा रहेको छ। र यो भगवतीको बारेमा चाहिँ दुर्गा सप्तशती चण्डीमा पाठको दुर्गा कवचमा पनि उल्लेख भएको छ। र यो मन्दिर चाहिँ एउटा एकदम घना जङ्गलको बिच मध्यभागमा चाहिँ रहेको छ र एकदमै सुन्दर, अत्यन्त सुन्दर शान्त वातावरण, हरियाली जङ्गलको बिचमा रहेको छ यो मन्दिर। र यो मन्दिरका विभिन्न उत्पत्तिका विभिन्न किंवदन्तीहरू, इतिहासहरू रहेका छन्। र यस मन्दिरमा वरिपरि चाहिँ 9वटा शमशान घाट रहेको बताइन्छ र 9वटा शमशान घाटले घेरिएको छ। र कुनै पनि शक्तिपीठहरू चाहिँ शक्तिपीठहरू नजिकै शमशान घाट, पिपलको वृक्ष, दोबाटो, चौबाटो आदि रहेका हुन्छन्। र यस मन्दिरमा चाहिँ 9वटा शमशान घाट अर्थात् चाहिँ मुर्दा जलाउने ठाउँ, अन्त्येष्टि गर्ने ठाउँहरू रहेका छन्। र यसरी चाहिँ यो मन्दिरको बेग्लै विशेषता रहेको छ। यो मन्दिरमा गजुर पनि छैन र यो मन्दिरमा गजुर नहुनुको पनि आफ्नै किंवदन्तीहरू रहिआएका छन् र ती किंवदन्ती यहाँलाई हामीले जानकारी गराइसकेका छौँ। र गजुर नहुनुको के कस्तो इतिहास किंवदन्ती रहेको छ भनेर। र साथसाथै वज्र बाराही अर्थात् वज्र भनेको एकदमै कसैले पनि केही सजिलैसँग त्यसलाई ढाल्न नसक्ने, त्यसलाई खण्डित गर्न नसक्ने वज्र समान चाहिँ एउटा बलवान भएको कारणले बाराही यो भगवतीलाई चाहिँ वज्र बाराही भनिएको, वज्र समान शक्ति भएका कारणले चाहिँ वज्र बाराही भनिएको पनि भनिएको छ। र यसरी यो जङ्गल चाहिँ 19.9 हेक्टर क्षेत्रफलमा चाहिँ फैलिएको छ। र यहाँ विभिन्न वनभोज गर्न र विभिन्न प्रकारका अनुष्ठान, धार्मिक अनुष्ठान, पूजाआजा गर्न पनि यहाँ दर्शनार्थीहरूको, श्रद्धालुहरूको उल्लेख्य मात्रामा उपस्थिति रहने गर्दछ। यो बाराहीको चाहिँ चैत्र महिनाको पूर्णिमाका दिनमा विशेष पूर्ण जात्रा हुन्छ भने मङ्सिर महिनाको अष्टमीका दिनमा चाहिँ अर्धजात्रा हुन्छ भनेर पनि बताइएको छ। यसरी एकदम विशेषता नै विशेषता रहेको यो वज्रबाराही मन्दिर जुन एउटा सबै चिजहरूले चाहिँ भरिपूर्ण छ तर गजुर भने छैन। त्यसैले यो मन्दिरमा आउँदाखेरि जो कोहीलाई पनि एउटा बेग्लै प्रकारको कस्तो होला भनेर एउटा कता कता अधुरो पनि महसुस हुन सक्छ, किनभने गजुरले नै मन्दिरलाई अत्यन्त सुन्दर बनाएको हुन्छ। र यसरी यो मन्दिरको बारेमा यहाँलाई हामीले विस्तृत जानकारी गरायौँ। आजको लागि क्यामेरामा प्रदीप तामाङका साथमा म हेमा शर्मा लगायत हाम्रा सम्पूर्ण टिमलाई चाहिँ बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। श्रद्धा, भक्ति, विश्वासको यात्रा, धार्मिक यात्राबाट हामी बिदा चाहन्छौँ। नमस्कार। श्रद्धा, भक्ति अनि विश्वासको यात्रा, धार्मिक यात्रा।